त्रिपुरेश्वरको यो कभर्ड हलभित्र एउटा छुट्टै संसार छ, जहाँ सपनाहरू देखिँदैनन्, बरु पसिनासँगै साटिएर वास्तविकतामा बदल्ने प्रयास गरिन्छ। यी हुन् नेपाल पुलिस क्लबका जाँगरिला चेलीहरू, जसको परिचय केवल एउटा टिम मात्र होइन, बरु महिला भलिबलको एउटा ब्रान्ड हो। अघिल्लो सिजनको जितको विरासतलाई काँधमा बोकेर यति बेला 14 खेलाडीहरू एउटै लक्ष्यका लागि जुटिरहेका छन्। घरेलु प्रतियोगिता होस् या अन्तर्राष्ट्रिय कोर्ट, पुलिस क्लबको नाम सुन्न साथ विपक्षीको मनमा एक किसिमको डर र सम्मान दुवै पैदा हुन्छ। तर यो सफलता सित्तैमा आएको होइन। यसको पछाडि छ दिन रातको कडा मेहनत, भोक, प्यास र त्यो नमेटिने दृढ सङ्कल्प, जसले उनीहरूलाई च्याम्पियन बनाइरहन्छ। अहिले त्यही विरासत जोगाउनका लागि नेपाल पुलिस क्लबका महिला भलिबल टिमले अभ्यास सुरु गरिसकेको छ। अघिल्लो सिजन काभाको डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबले यस वर्ष पनि उपाधिलाई निरन्तरता दिने सोचका साथ त्रिपुरेश्वर स्थित राखेप कभर्ड हलमा 14 खेलाडीले कडा मेहनत गरिरहेका हुन्। अघिल्लो पटक काभा च्याम्पियनसिपको ट्रफी उचाल्दा ती खुसीका आँसुहरू अझै ओभाएका छैनन्। फेरि एकपटक माल्दिभ्सको कोर्टमा नेपाली झन्डा फहराउने र त्यो स्वर्ण पदकको चमकलाई निरन्तरता दिने ठूलो जिम्मेवारी यिनैको काँधमा छ। प्राय राष्ट्रिय खेलाडीले भरिएको यो टिम घरेलु प्रतियोगिताको उपाधि उचालिरहेको छ। यस वर्षको काभा क्लब महिला च्याम्पियनसिप माघ 25 देखि फागुन 2 सम्म माल्दिभ्समा हुनेछ। यही प्रतियोगिताको तयारीका लागि करिब 15 दिन अघि राखेप कभर्ड हलमा प्रशिक्षण सुरु गरेको नेपाल पुलिस क्लबले यस वर्ष पनि उपाधिलाई निरन्तरता दिने लक्ष्यका साथ मेहनत गरिरहेको छ।
अहिले चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो पनि मनमा लागिरहेछ, किनभने पहिला चाहिँ त्यतिकै काभा खेलेपछि सिद्धिन्थ्यो र अहिले चाहिँ अब एसियन गेममा खेल्न जाने भएपछि अपोनेन्ट टिमहरू पनि राम्रो भएर आउँछ पक्का नै। पोहोर चाहिँ अब गइगयो, अब यो पालि चाहिँ फेरि अर्को खेल्न पाइन्छ, जान पाइन्छ भनेर चाहिँ धेरै राम्रो मेहनत गरिरहेछ।
नामै काफी छ नेपाल पुलिस क्लब, जहाँ प्रतिभा, पावर र प्यासनको त्रिवेणी भेटिन्छ। उषा भण्डारीको कडा स्पाइक, कामना विष्ट र पुनम चन्दको सन्तुलित प्रहार अनि कोर्टको पछाडिबाट रक्षात्मक पर्खाल बन्ने शान्तिकला तामाङ, यी नामहरू केवल खेलाडी मात्र होइनन्, नेपाली भलिबलका खम्बाहरू हुन्। तर इतिहास र नामले मात्र खेल जितिँदैन। माल्दिभ्सको कोर्टमा यसपटक चुनौतीका पहाडहरू फरक हुनेछन्। विपक्षी टिमका विदेशी खेलाडीहरूको उपस्थिति र उनीहरूको व्यावसायिकताका सामु पुलिस क्लबको यो सन्तुलित टिमले अग्नि परीक्षा दिनुपर्नेछ। बाटो सजिलो छैन, तर असम्भव पनि त छैन। तयारीको यो घडीमा एउटा सुनौलो अवसर जुरेको छ एनभिएलले। आफ्नै होम कोर्टमा पाइने यो म्याच एक्सपोजरले टोलीलाई थप धारिलो बनाउनेछ। माल्दिभ्स उड्नु अघि घरेलु मैदानमा गरिने यो भिडन्तले टिमको कमजोरी सुधार्ने र आत्मविश्वास भर्ने एउटा ठूलो एडभान्टेज दिनेछ।
उताको टिम हेरेअनुसार चाहिँ पहिलाको लेभल र हाम्रो खेल्नेको लेभल चाहिँ इक्वल इक्वलै थियो, राम्रै थियो, अलिकति हाम्रो माथि नै थियो लेभल चाहिँ। तर अब चाहिँ एसियन क्लब च्याम्पियनसिप खेल्यौँ भनेपछि चाहिँ अब इन्डिया पनि आउने कुरा छ अहिलेसम्मलाई चाहिँ। जे होस् अब हामी पहिला ब्याक टु च्याम्पियन भएको कारणले चाहिँ अलिकति प्रेसर चाहिँ छ च्याम्पियन हुनुपर्छ भन्ने। अब फेरि ब्याक टु ब्याक हाम्रो गेम पनि छ, खेल्नु पनि पर्ने छ र हाम्रो रेगुलर ट्रेनिङ गर्न पाउँछौँ या पाउँदैन, तर गेमको एक्सपिरियन्सले नै हामी जाने हो।
काभा महिला च्याम्पियनसिप क्लब च्याम्पियनसिप भएकोले प्राय सबै देशका टिममा विदेशी खेलाडी समावेश गरिएको हुन्छ। तर नेपाल पुलिस विभागीय क्लब भएकोले विदेशी खेलाडी ल्याउन त्यति सहज छैन। विदेशी नभए पनि नेपालकै अरू उत्कृष्ट सुमित्रा रेग्मी, निरुता ठगुना जस्ता खेलाडी राखेर पनि टिम फर्मेसन गर्दा बलियो नै हुने भएकोले उपाधिकै लागि भिड्ने प्रशिक्षक बताउँछन्।
हाम्रो टिम ठिकै छ, अहिलेसम्मलाई ब्यालेन्स छ, ठिकै छ, राम्रै छ। अब अहिले सुन्नमा आएको चाहिँ हामीभन्दा यो गत वर्षको भन्दा यसपालि सशक्त टिमहरू पनि पार्टिसिपेट हुने भन्ने कुरा सुन्नमा आएको छ। अब त्यो अनुसार हामी तयारी चाहिँ हाम्रो टिमको तर्फबाट हामी तयारी गरिरहेछौँ। तर अब मिलेछ भने यसपालि हामी विदेशी खेलाडी पनि समेट्ने कोसिस चाहिँ हाम्रो गरिरहेछौँ होइन। अब पक्का चाहिँ छैन, अब विदेशी खेलाडी पनि समेट्ने हाम्रो विचार छ। तर विदेशी खेलाडी यदि समेटेन भने पनि हामी नेपालमा रहेका राम्रा राम्रा खेलाडीहरूलाई छुटाउने छैनौँ। गत वर्ष जस्तै हामी फेरि ती खेलाडीहरूलाई पनि समेटेर चाहिँ हामी मैदानमा उत्रिने तयारीका साथ चाहिँ हामी अहिले तयारी गरिरहेछौँ।
लास्ट इयर हामीले लगभग 3 जना खेलाडी लिएर गएका थियौँ। एपिएफबाट सरस्वती चौधरी, निरुता ठकुना र सुमित्रा रेग्मी। अब यसपालि सम्भवतः अब एनबिए हामी हेर्छौँ। एनबिए हेरेपछि हामी लगभग अब सकेसम्म बाहिरको थप्नै पर्छ, किनकि हाम्रो टिम बलियो छ, तर इन्टरनेसनल फोरममा अब नेपाललाई रिप्रेजेन्ट गर्ने गेम अलिकति प्रेसर पनि छ। डिफेन्डिङ च्याम्पियन भएको कारणले गर्दा हामी अभियसली थप्छौँ, तर एनबिए पछि।
कोर्टभित्र खेलाडीहरूको पसिना बगाइरहँदा कोर्ट बाहिर उनीहरूको हरेक पाइलालाई बलियो बनाउन विभागीय उभिएको छ। किनकि जित केवल खेलाडीको पसिनाले मात्र होइन, उनीहरूले पाउने स्नेह र अभिभावकत्व पनि सुनिश्चित गर्छ। अभ्यासको थकान मेट्ने सन्तुलित डाइट होस् या मैदानमा जोस भर्ने नयाँ पोसाक, विभागीय टिम नेपाल पुलिसले आफ्ना चेलीहरूको साना साना आवश्यकतालाई पनि मिहिन ढङ्गले नियालिरहेको छ। व्यवस्थापनको यो प्रतिबद्धताले खेलाडीलाई भनिरहेको छ, तिमी ढुक्क भएर खेल, तिम्रो ख्याल राख्ने हामी छौँ। जब मेहनतलाई उचित सम्मान र अभावलाई व्यवस्थापनको साथ मिल्छ, तब नतिजा ऐतिहासिक निस्किन्छ।
सङ्गठनबाट अहिले अब रिसेन्टली हाम्रो एकाडेमीमा एआई साहब हुनुहुन्छ, सिद्धि विक्रम शाह सर। उहाँको आगमन भएपछि खेलाडीलाई एकदमै पोजिटिभ तरिकाले सरले ट्रिट पनि गर्नुभएको छ अनि सङ्गठनले एकदमै राम्रो तरिकाले फेसिलिटी पनि दिएको छ। अहिले खेलाडीलाई जुन तरिकाको प्रोत्साहन गर्नेदेखि लिएर त्यसमा एकदमै पोजिटिभ हुनुहुन्छ एआई साहब। अब योभन्दा अगाडि सुदीप गिरी सर हुनुहुन्थ्यो, उहाँको कार्यकाल पनि एकदमै पोजिटिभ तरिकाले गयो। अहिले अब ट्रेनिङको कुरादेखि लिएर सबै भलिबल सङ्घको अध्यक्षज्यूसँग समन्वयदेखि लिएर अब यहाँ कबड हलमा हामीले ट्रेनिङ गर्न पनि एउटा राम्रो अनुमतिको प्लेटफर्म पनि सरले गरिदिनु भयो। अनि सङ्गठनले एकदमै भरपुर सपोर्ट गरेको छ, तर त्यो अर्थको कुरामा चाहिँ अलिकति सङ्गठनलाई पनि गाह्रो छ, त्यो कुरा हामीले पनि बुझेका छौँ।
चुनौती विदेशी खेलाडीको होला, तर जोस स्वदेशी माटोमा छ। रणनीति कोर्टभित्रको होला, तर सपना करोडौँ नेपालीको छ। पुलिस क्लबका यी चेलीहरूको लक्ष्य प्रष्ट छ, अघिल्लो सिजनको त्यो सुनौलो ट्रफीलाई फेरि एकपटक नेपाल भित्र्याउनु। मिहिनेत जारी छ, पसिना बगिरहेको छ, किनकि उनीहरूलाई थाहा छ डिफेन्डिङ च्याम्पियन हुनुको अर्थ जित्नु मात्र होइन, जितेको विरासतलाई जोगाइराख्नु पनि हो। नेप्लेजका लागि क्यामेरामा सुजल थापाका साथ प्रदीप लेखीको रिपोर्ट।